एक महिनाभित्र त्यो अस्ति फैसला आएको चाहिँ ऊ हाल्नुपर्ने रहेछ पुनरावेदन। त्यही भएर अहिले वकिललाई भेटेर
हालेर रहेछ।
हाले छैन, अब भोलि गएर हाल्ने हो नि।
उसले हाले, उसले हालेर
ए हाल्नु नै पर्ने भयो,
उसले खै के गरे, आफूले चाहिँ हाल्नुपर्छ।
हाल्नु पर्ने भयो।
किन हाल्नु पर्यो?
त्यत्रो पैसा किन दिनु त नि, सकेसम्म लडौँ, लास्टमा भएन भने त के सर त्योभन्दा बढी दिनुपर्ने दिउँला नि। दुःख चाहिँ पाइने हो, ठिक छ। ए ल ल क्या गर्दैछस् र?
जागिरको अवधि कति खान्छ?
जागिर एक वर्ष छ का?
एक वर्ष लडिरहेको छौँ, अनि अब विचार गरौँला खानालाई होइन।
काकु, तपाईँको फेसबुक नचलेको होइन, तपाईँको कोठाको नेट नचलेको।
त्यही। ए खै के अब नेट नचलेपछि त कहाँबाट चल्छ त नि मुला?
कहाँ चल्छ त हो?
कहिले बन्द गरिदिन्छु यो मुलाले खालि मेरो नेट।
अब खोल्दैन।
क्या देख्न है त नक्कलीको, के देख्नु पर्यो?
कतिको त नभन्ने
ए मेरो कोठाको फ्रुटी कसले खायो बे?
यसले खायो, यसले।
अस्मिताले खायो।
एउटा मैले खाएँ, एउटा अहिले खाएँ।
फ्रिजमा ल्याएर राखेको थिएँ। ए
छैन छैन, मैले खाइदिइसकेँ।
3-4 दिन बस्छ होइन,
छैन, यहाँ आइज, आइज, आउनु काकु।
काकाले के भन्नुभयो?
3-4 दिन बस्छ।
उत्तर दिँदैन।
3-4 दिन होइन काका, म फिर्किहाल्छु अब। फेरि दसैँमा आउनुपर्ने छ लगत्तै, त्यहाँ काम सिद्धिएपछि हिँडिहाल्नु भने। आज शनिबारै भइगयो, अब भोलि आइतबार के हुन्छ,
काकु, बहिनीको फ्रुटी मैले डिउ हालेर मिसाइदिएको डिउ।
काम सिद्धिएपछि
आइतबार सिद्धियो भने सोमबार फिर्किहाल्छु क्या।
त्यो अहिले माम खाएर आँट्छ, अहिले माम खाएर आँट्दैछ र।
आइतबार
म अफिसमा पनि कोही छैन, अरू अरू केटाहरू अब त्यति
हो त। त्यतिमा त के भयो, त्यो हालेर आउने हो।
त्यो हालेपछि अर्कै वारिस राखिदियो, उसैले लडिहाल्दो रहेछ।
लडिहाल्छ, कहिले त पैसा खर्च हो, अनि किन बस्नु पर्यो, फेरि आउनुपर्ने हुँदाखेरि त नबस्नु ठिकै हो।
त्यही दसैँ आउँछ, अब दसैँमा आउनु पऱ्यो कि बुढी आमै छन्।
खोइ हाम्रो दिपक हामी त आउँदैन, के गरेको
अब दिपक दसैँमा होला, दसैँ नै आइगयो नि अब 10-15 दिनपछि त। अनि
आइसक्यो त।
एक घुडी खा मेरो।
भोलिदेखि होला 16 श्राद्ध होइन कि कहिलेदेखि?
अस्ति थुन लिएर भोलिदेखि
भोलिको दसैँमा सरदे आइगयो।
अनि 10 दिनमा
दशमी तिथि भनेपछि 31 गते छ सरदे,
अस्ति उहाँ
कति
31 गते।
31 गते?
यताति हेटुँडा भन्ने गएको
बाउको सरदे 31 गते छ।
ए त्यो टिका चाहिँ कति गते छ?
टिकाको 16।
16
हेटौँडा थुन लिएर आएको भन्थ्यो, यहाँ आएसम्मले त
भनेपछि त 30 गते आएर एकैचोटि दसैँ मानेर जानुपर्ने पो रहेछ त।
भोलि बस्यो पर्सि गइगयो हाम्रो दसैँ
30 गते के 29 गते आउँछ।
29 गते आउनु, 30 गते नि एक छ कि भयो। हेरौँ फेरि आएर फेरि गएर फेरि गरौँला नि, यो अलिक पैसा खर्च त हो।
कहाँ जिल्ला छौ कि चौकीमा?
उहीँ चौकीमै त्यही भएर त कहाँ दिँदा छैन।
ए तिम्रो दिपक जिल्लामा त्यसलाई चाहिँ
जिल्लामा त गाह्रो हुन्छ गाह्रो। अहिले त्यहाँ त आनन्द छ मलाई, सेकेन्ड हाकिम मै हो त्यहाँको, एउटा मेन हाकिम छ, आलो पालो यसो मिलाएर ट्याक्क टुक्क।
तिमीलाई त ठिक छ, तर यसो पछि अहिले नबस्नु पऱ्यो नि त। आज शनिबार भइगयो, आइतबार एक दिनको लागि हो, म काम परेर गएको थिएँ भन्दा भइगयो।
त्यही त। हिजो पनि कहाँ ऊ मुस्लिमहरूको ठुलो चाड रहेछ मोहम्मद डे, हिजो दिनभरि वीरगन्ज ड्युटी गरेर अनि बेलुका ठ्याक्कै गाडीमै नि।
ए र त राति आयो,
त्यो पनि आज आउँथ्यो होला बाबुराम दाइ आजै जाने भनेर, अनि राति नै आउनु।
ठिकै भयो।
पानी होला नि मलाई, राति पानी परेको थियो।
भात पसिदिए काकु त बहिनीसँग
आज काकुको मासु कसले खान्छ भन?
खोइ त बाबा खै त नि,
पाकिसक्यो। उहिले मैले उहिले ग्यास बन्द गरिदिइसकेँ।
उनीहरू छिटो आउनु।
मासु नपाइकन खानुभयो क्या तपाईँले?
म पाकेर खाइसकेँ।
ओए त मासु खाऊ कि नै बे?
ओइ त्यो मागेले
ओए तैँले चाहिँ नि आफ्नो भाग खाल फेरि बुइनीको पनि।
होइन, तपाईँले बुझ्नु भएन, बहिनीको फ्रुटी त्यसलाई दिएर यसमा मैले दुध हालेँ।
ए ड्यु पनि पो भ्याइदिइसक्नु भयो। छलको त चलाख आइडिया। ए गाइज
यहाँबाट दुलो परिहाल्यो।
लु लु माम खाउ न त अब, जा त बाबालाई बोलाएर लिएर आइज लु जा।
नाइ बाबा बोलाउन चाहन्छु, बाबा
ओए जान त बाबाले लिएर आइज, माम खानु पर्यो कि काकु चाहिँ खाने कि आज मामा बाबासँग हो?
जा छिटो छिटो।
लु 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 माम खाइदिउँ, दिदीले धन्दा गर्नुपर्छ।
तिनजना झोला हाल भए झोला हाल राख्छ।
भइगयो नि के हुन्छ, तरकारी पकाइसकेको थियो होला।
तरकारी त पकाइ पामालाई मात्रै पकाइदिएँ।
ए
मोमो भन्दा भुक्का खाए।
त्यो माछा आज खाइसक्नुपर्छ।
खाइहाल्छ नि बिहान बेलुका। अस्मित तेरो आज जबरजस्त काम है, आजको छुट्टी तेरो सदुपयोग भनेको एक धारी मासु सक्नु पर्यो।
ए सम्झिने पानी छम्किने बिसौली ल्याएर,
बोल भात नखा केही छैन,
ए बिसौली ल्याएर एक धानी चाहिँ कसरी सकिन्छ?
एक धार्नी ल्याएर त मलाई। तैँले बिसौली मैले बिसौली, बिसौली झोल हालेर बिसौली भुटुवा मलाई।
अस्मिता
त्यति मासु सिद्ध्याइस् भने ओए बहिनी, त्यति मासु सिद्ध्याइस् भने माछा मार्न खोला पनि जान्छेस्, नत्र भने सम्झिने
होमवर्क चाहिँ चलेको
पानी छम्किने।
म त मम्मी आएर गइहाल्छ।
ओए होमवर्कै गले होइन?
कहिले
ए
कहिले आउँछ अरे त?
मुझे क्या पता, मम्मी चाहिए कि छैन तँलाई?
त्यो बाइक लड्छ अरे, ऊ बाइक लिएर
ओए मम्मी के कितना मिस कर रहा है तू? मम्मी के कितना मिस कर रहा है?
जिरो अन्डा
मम्मी चाहिएको छ कि छैन तँलाई?
छैन।
छैन।
मैंने लेके आया हूँ 10 बजे रात को। हाँ क्यों क्या उसको क्या बस स्टॉप में ही सुलाना पड़ेगा क्या?
ए ए चिची खाएको, चिची खानेको ठाउँमा आची खाओ कि क्या?
कहिले आउँछ अरे?
काकुले खोलाको कुरा गर्यो, पानी पर्यो।
ल ल, अस्ति मलाई दुइटै बिलाइम भला ख्याङ ख्याङ गल्ती, यो पनि त्यो पनि बिलाइम भला, मैले भिडियो हाल्न पाइनँ यार। म त्यही भएर हिजो अस्ति भर्खर भिडियो हाल्दैछु यार, त्यो भिडियो त।
मैले आजै यो काकु कामै नलाग्ने रहेछ नि यार। स्कुटी चलाएको चाहिँ हालेर रहेछ नि, बुवाले पक्रेको मात्रै हाल्यो।
त्यहाँबाट तैँले हाकेको थिइस्? ए हे यो पनि यत्रो भइसकेछ यार, स्कुटर हाँक्न सक्ने भनेपछि त हो गाइज।
धेरै भयो, धेरै भयो, धेरै भयो।
यही हो।
क्या है नीचे में? कहाँ है किरा? टोक गया बे, टोक दे बे, टोक्छ तँलाई। आमा लु जाउँ न त खाना खान
मैले खाइसकेँ।
हो र?
त्यो म खालो इसरी त भात खान आउँदिनँ भन्थ्यो, कहाँ
ए
यसको त भुँडी पायो मिटिङ रे, अघि त्यहाँ आउँछ भुँडी मिटिङ होला।
कहाँ मिटिङ छ भन्थ्यो, अनि त्यहाँ खाजा पनि खानुपर्ने। अहिले म भात खानु भरे 2 बजीतिर खान्छु, तपाईँहरू खानु भयो।
ए कता फोन गर्दै थियो होला, केमा गयो त है?
कता ऊ त्यही उसको बाइकमा गएको क्यारे।
बाइक त्यतै रहँदैछ।
दाइको होइन, माथि श्याम आएको थियो, श्याम भोला किशोरे गएको।
के को वडातिर मिटिङ रहेछ कि आज?
खोइ कताको यही उसको मिटिङ अरे समितिहरूको, अब पैसा जम्मा गर्नु पऱ्यो नि त अब।
ए दसैँमा अब कार्यक्रम गर्ने होला।
त्यसको मिटिङ अरे, अनि कहाँ बस्ने, अनि हिरा आउँछ।
लु चल बे, आमाले त माम खाइसक्नु भयो।
लु जाऊ जाऊ भात खानु जाऊ, लु काकुसित खानु भात जाऊ। त्यहाँदेखि काकुसँग खाने कि म खुवाइदिनु? काकुसँग भात खाने कि म खुवाइदिनु? लु जाऊ काकुसितै खाऊ, लु जाऊ।
चल बे तब त त्यो गम चाहिँ लाग्न त है, तैँले फुल बनाइहाल्छस्, त्यसले धोइदिने मान्छे छैन बे, त्यो धुन सक्दिनँ, फुल नबनाइदिने लाग्दैन त। लु अनि भात खानुभन्दा पहिला हात पनि त धुनु पर्छ होला नि, कि पर्दैन? हेर्न त्यो फुल बनाएको अब पिटाइ खाइहालिस् तैँले।
अब के खाइस्?
हेर्न छ्या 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 गम्छा सब घिसालेल नि। टक्क मोही बनिसकेछ त। ल मासु त
क्यामेराम्यान यसको फोकस गर्नु त।
काका भतिज दुइटैलाई हो, ऊ त्यसलाई दे, ऊ त्यसलाई पनि भात।
ए यस्तो यस्तो यो छ नि यो पानी, यसलाई ल।
ए पानी हाल्न हुँदैन, बिरामी हुन्छ।
ओए मैमा चिनी
यो मलाई
बहिनी र त्यो अस्मिता
ले यो बहिनीलाई मलाई चिची त्यसमै छँदैछ। भइगयो अचार के छ त? खोर्सानी सिद्धियो कि छ?
खोर्सानी त खाएकै छैन, कता उता गएर कागतीको आँपको लिएर आयो नि अस्मिता लिएर आइज एउटा पकाएर।
त्यो के कागतीको भइगयो, यही कागती खाउँला नि त।
ल गाइस, अब हामी माम खान्छौँ।